हेलो एभ्रिवान, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म बनाउँदैछु बच्चाहरूको लागि एकदमै वेट बढाउने र एकदम हेल्दी ओट्सको लिटोको रेसिपी। यसले चाहिँ एकदमै बच्चाहरूको लागि हेल्दी हुन्छ। सुरुमा चाहिँ मैले एउटा ग्यासलाई अन गरेर एउटा प्यान बसालेँ र प्यानलाई हिट हुनको लागि छोडेँ। र मैले यसको लागि चाहिने सामग्रीहरू, मैले चाहिँ 3 चम्चा जति ओट्सलाई लिएको छु र 1 चम्चा जति घिउलाई लिएको छु, शुद्ध घिउलाई, र आधी गिलास जति दुधलाई लिएको छु। र मैले चाहिँ अब 1 चम्चा घिउलाई प्यानमा राखेँ र मेल्ट हुनको लागि छोडेँ। त्यसपछि 3 चम्चा जति ओट्सलाई राखेर बिस्तारै मिडियम फ्लेममा राखेर यसरी भुट्ने, राम्रोसँग चलाउने र यो चाहिँ अलिअलि भुटिनुपर्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर च्यानललाई नयाँ हुने साथीले सब्सक्राइब गरिदिनु होला। यो चाहिँ बच्चाहरूको लागि यो लिटो चाहिँ एकदमै हेल्दी हुन्छ। वेट बढाउनको लागि, वेट गेन गर्नको लागि एकदमै हेल्पफुल छ। मेरो पनि बच्चा 2 वर्षको बच्चाको लागि मैले आफू सधैँ यसरी बनाएर दिइरहेको छु। र यसरी यतिको भएपछि मैले चाहिँ यसमा त्यो दुधलाई राखिदिएँ र यसरी चलाउँदै पकाउने। र यत्तिको उम्लिन थालेपछि मैले चाहिँ यसमा ड्राई फ्रुट्सको पाउडरलाई आफैले घरमा बनाएर राखेको थिएँ, यसलाई राखिदिएँ 1 चम्चा जति। यसले पनि वेट बढाउनको लागि एकदमै हेल्प गर्छ र बच्चालाई हेल्दी राख्छ, इनर्जी पनि दिन्छ। र यसरी राखेर चलाएँ र एकछिनसम्म यसलाई फत्किनेसम्म पकाउनुपर्छ। यो ओट्स नरम हुनुपर्छ। र यतिको भइसकेपछि हाम्रो यो ओट्स रेडी भइसक्यो। यतिको भइसकेपछि हेर्नुहोस् त, यसरी चलाउँदै गर्ने। यतिको भएपछि हाम्रो ओट्स रेडी भइसक्यो। र मैले चाहिँ एउटा बाउल लिएँ, यसमा चाहिँ मैले एउटा केरालाई, मैले कुनै पनि चिनीहरू राखेको छैन त्यो लिटोमा, त्यसैले यो केरा राखेर यसलाई म्याच गर्ने। यसरी मैले चाहिँ हातैले म्याच गरेँ, हजुरहरूले स्पुनले म्याच गर्न पनि सक्नुहुन्छ। र यतिको भएपछि यसमा दहीको लिटोलाई राखिदिने, ओट्सलाई यसरी राखेर सबैतिर लाग्ने गरी चलाउने, मिक्स गर्ने। त्यसपछि हाम्रो यो ओट्सको लिटो रेडी भइसक्यो। हजुरहरूले आफ्नो बच्चालाई यसरी खुवाएर हेल्दी खाना खुवाउन सक्नुहुन्छ। यसमा सुगर पनि एड गर्नु पर्दैन। यो बच्चाले एकदम मिठो मानेर खान्छ र एकदम हेल्दी हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।